हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो न्यू मिनी सर्ट भ्लगमा। र आज चाहिँ म आएको छु देखाउन खेत तपाईँहरूलाई। हेर्न देख्न सक्नुहुन्छ धाजा फुटेर यस्तो भइरहेको छ है। र पाइपको पानीले गर्दाखेरि चाहिँ एक दुई गरा चाहिँ अलिअलि भिजिरहेको रहेछ सिरानमा चाहिँ होइन, देख्न सक्नुहुन्छ। र अब चाहिँ म पानी बगाउन जाँदैछु क्या, कस्तो छ पानीको हालत भनेर चाहिँ खोलातिर जाँदैछु होइन, कुलो हेर्नको लागि। र यता चाहिँ मैले अहिले भर्खर बनाइसकेको यो चाहिँ, नत्र सबै पानी नै आएको थिएन यहाँनिर चाहिँ, सबै छिरिराखेको थियो है उँधोतिर। र यो पनि मैले नै लगाएको अहिले भर्खर होइन। र पानी देख्न सक्नुहुन्छ क्या यहाँनिर बाढी आउँदाखेरि कत्रो हुन्छ यहाँनिर पानी। र अहिले चाहिँ देख्न सक्नुहुन्छ होइन, पुरा तिर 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 आइरहेको छ। र यत्रो पानीले त्यत्रो खेतलाई कसरी पुग्छ र होइन। र यहाँ माछाहरू पनि कुद्दैछ, देख्न सक्नुहुन्छ। चट्टसँगले यस ठुटामा लेउ पलाइराखेको रहेछ यहाँनिर चाहिँ। र यसको नाम चाहिँ के हो गाइजहरू, तपाईँहरू कमेन्ट गर्नु होला क्या। यो चाहिँ खोल्सामा थियो क्या, यसलाई चाहिँ मैले यस्तो क्याप्चर गरिदिएको। र पाइपमा जाने पानी चाहिँ यत्रो रहेछ होइन, देख्न सक्नुहुन्छ होइन, सुकिराखेको छ, फुल पानी नै जानु पाएको छैन। अनि यत्रो पानीले के हुन्थ्यो र होइन, अन्त हो होइन, देख्न सक्नुहुन्छ होइन, यस्तो भइरहेको छ होइन। र हाम्रो ठुलो एकदम कुलो, मूल कुलोको हालत चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। कुलो चाहिँ सुकेर होइन यस्तो भइराखेको छ, पानी चाहिँ नपरेकोले गर्दाखेरि यसपालि सबैतिर पनि यस्तै भइराखेको होला होइन। र हाम्रोतिर जाने कुलो चाहिँ एकदम यस्तो भइदिइराखेको छ होइन, सुकेर चाहिँ ट्वाट पल्टिराखेको छ है। र यता सिम खेतहरूको हालत यस्तो छ है, यहाँनिर चाहिँ एकदम सिम हुन्थ्यो है पहिले चाहिँ। र यता अब आधी सारो बाँझै छ खेतहरू होइन, आधी चाहिँ रोपेको अस्ति अस्ति नै कुलोले भेटेको अलिअलि अलिअलि चाहिँ रोपेको, आधी चाहिँ सबै बाँझै छ है, देख्न सक्नुहुन्छ होइन। र पानी चाहिँ यस्तो भइरहेको छ, छिप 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 होइन, सुकेर खेतहरू अलिअलि कतै कतै चाहिँ पुगेका छन्, कतै पुगेकै छैनन् होइन। यो चाहिँ हाम्रो खेतै छ चट्ट साथीहरू होइन। र खलेगराहरू देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ त्यस्तो भइदिइरहेका छन् सबै है। उँधो चाहिँ तल तल चाहिँ पुगेको रहेछ पानी चाहिँ, यता चाहिँ धागा फाटेर देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ है। सबै यो चाहिँ हरियो फर्किसकेका छन् फर्किन चाहिँ हाम्रो खेत चाहिँ है। अस्ति नै हामीले छिटै रोपेको, पहिला नै असारमै, असार 15तिरै रोपेको है यो चाहिँ। र पुरा यो खेत रोप्सँगलाई चाहिँ 18 दिन लाग्यो। र thank you for watching, keep watching guys.